मार्सी धानको भात खाउली तातो दुधमा मुछेर ठ्याक्कै काम सकियो गाडी पुछेर।
चर्को घाममा ब्याट्री चार्ज हुन्छ, दम छ नि त्यो सोलर प्यानलमा। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अगाडि बढ्नेले शिखर चुम्छ, म त सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ? सो गाइस, मलाई चाहिँ आज राइमिङमा भ्लग बनाउने टास्क परेको छ। नवीन पौडेलजीले कमेन्ट गर्नुभएको रहेछ, सर तपाईँ त गीत पनि लेख्नु हुँदो रहेछ, एक दिन चाहिँ वर्ड प्लेमै बोलेर हुन्छ नि, राइमिङमा बोलेर भ्लग बनाउनु भन्नु थियो। आज हामी च्यालेन्ज गर्दैछौँ गाइस, दिनभरि राइमिङमा बोल्ने। म एकदमै बेस्ट ट्राई गर्नेछु, तपाईँहरू अन्तिमसम्म भिडियो हेर्नु होला। मैले डेली भ्लग बनाउँछु भनेर तपाईँहरूलाई थाहा रहेछ, हेर्दा बिहानै लाग्छ तर ड्युटी जाने बेला भएर रहेछ। नलाउ आँखा ब्युटीमा, हिँडेँ म चाहिँ ड्युटीमा। पञ्चे बाजा ठोकेर झोलामा टिफिन बोकेर लाग्यो है आँखा ब्युटीमा, आइपुगेँ म त ड्युटीमा। गर्मी छ हावा खान जान्छु म कोसीतिर, ढिला भयो लागे म अफिसतिर। घडीभित्र सोही आखिर कुरो भई। नलाउने भन्दा भन्दै आँखा लाग्यो ब्युटीमा, ठ्याक्कै लाएर आइपुगेँ म त ड्युटीमा। हिजो पनि दुःख सुख सफा गरेको थिएँ गाडी मरेर, आज पनि हिलै भएछ त्यसका बाजे पानी परेर। सिजन त यस्तै हो, कहिले घाम कहिले पानी पर्ने हो, बाल्टीमा लिएर अब गाडी सफा चाहिँ गर्ने हो। लु थालौँ त।
मार्सी धानको भात खाउली तातो दुधमा मुछेर ठ्याक्कै काम सकियो गाडी पुछेर। अब म नि भात खान्छु गाडीभित्रै बसेर, तपाईँहरू पनि हेरे हेरे भन्नुभयो क्या हो मोबाइलभित्रै पसेर।
फिसफिस पानी पर्दैछ, गाह्रो भएको छ ठुलो पर्नलाई। च्यालेन्जको टास्क थियो आज राइमिङ बोल्ने, गाह्रो भएको छ बोल्नलाई। चियामा त कहाँ त्यति स्वाद छ लस्सीमा, काम नभएर कतै नगई बसिरहेको छु अफिसमा।
दुई बीचको जोडी पण्डितले नभई भगवानले पनि जुराउने, आजको भ्लग 4-5 मिनट के बोलेर पुर्याउने। म त साह्रै दोधारमा छु के भनेर बोल्ने हो, मनमा खुल्दिली त धेरै छ कुन कुरा चाहिँ बोल्ने हो। मेरो तारिफ गरौँ कि गाडीको तारिफ गरौँ, अलमलमा नै परेको छु, कमेन्ट गरी भनिदिनु आजको भ्लग राइमिङबाट गरेको छु। आजको भ्लग कस्तो लाग्यो मनोरञ्जन लिनु है, यस्तै भिडियो हेर्ने भए कमेन्टमा अरू नै च्यालेन्ज दिनु है। तिमी मेरो साथी म तिम्रो मित्र, अहिले म आएको छु राष्ट्रिय सभाभित्र। ढिला भयो अब म यहाँबाटै जान्छु, गएर अब खाजामा मोमोमा झोल हाली खान्छु।
पानभित्रको सुपारी चपाउँदिन साह्रो छ, राइमिङमा भ्लग बनाउन कम त गाह्रो छ, तैपनि राइमिङमा पर्फेक्ट टाइमिङमा दही हालेको लस्सीमा आइपुगेँ म अफिसमा।
आँखै हाँस्ने यो दृश्य कति राम्रो भएछ नि, त्रिदिशेको छेउमा चाहिँ फलाम राख्ने भएछ नि, काठमाडौँ नि बन्दैछ छेउमा प्वाल खन्दैछ। म चाहिँ परे झन्डपमा आएको छु अहिले भ्रिकुटी मण्डपमा, यस्ता कुरा नगर जाने अब म त्यो घर।
रात परेपछि निन लाग्दैन हेर्छु जुनतिर, ड्युटी सकाएर हिँडेँ म चाहिँ रुमतिर। हाय हाय हाय, नपाउनेले बियर पायो, शीतलमा खेर खायो। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरी भनिदिनु है मित्र। अहिले चाहिँ म आइसकेँ आफ्नै रुमभित्र। सो अल राइट गाइज, आजको टास्क कम्प्लिट गर्न सफल भएको छु जस्तो लागिरहेछ मलाई। यो तपाईँहरूलाई कस्तो लाग्यो जरुर कमेन्ट गरेर भनिदिनु होला। मैले एकदमै च्यालेन्जिङ कम हुन्छ नि कमेन्टलाई टास्क बनाएर आज च्यालेन्ज लिएर कम्प्लिट गर्न कोसिस गरेँ। के कस्तो लाग्यो मलाई यति धेरै हुन्छ नि अड फिल भइरहेको थियो। मैले बाहिर फेरोको सिनहरू पनि देखाउन सकिनँ, किनकि त्यही अनुसारको राइमिङ अनि टाइमिङ अनि त्यहाँबाट अब बाहिरको फेरोको अब सिनहरूसँग जोडेर बनाउनु पऱ्यो भने एकदमै गाह्रो हुन्थ्यो। सो मैले सकिनँ अनि मैले जहाँसम्म जेसम्म सकेँ त्यो चाहिँ मैले एकदमै कोसिस गरेको थिएँ। र यस्तै टास्क अरू अरू पनि दिनुहुन्छ र म कम्प्लिट गर्ने कोसिस गर्छु भन्ने मलाई लागिरहेछ। अनि यहाँसम्म भिडियो हेर्नेले कमेन्ट गरेर जरुर भनिदिनु होला। यो आजको भिडियो अलिक छोटो भयो तर मैले एकदमै इन्टरटेनिङ हुन्छ नि बनाउने कोसिस गरेको थिएँ। अनि thank you so much भन्न चाहन्छु नवीन पौडेल सरलाई, यति धेरै च्यालेन्जिङ टास्क दिनुभयो र मैले निभाउने कोसिस पनि गरेँ। र भेट्छ हामी भोलिको भ्लगमा गाइस। आज भने भ्लग यतितिर व्यस्त गरेँ। अनि अर्को कुरा मलाई हाकिम साहबले आधी केजी मासु नै किनिदिनु भएको थियो आज, मजाले बनाएर खाने रुममा। अनि अहिलेलाई भने भ्लग यतैतिर एन्ड गरेँ। Thanks for watching, good night, bye.